मोनोपोली ढङ्गबाट चाहिँ निर्माण गर्यो, ठुलो ठुलो हेर्ने। उता हेऱ्यो तपाईँको मतलब चाहिँ के हो भन्दाखेरि पैसा घाटमा भटाभट उठाइरहेछ। त्यहाँ छाप्रो चाहिँ यो झन्डै मतलब चाहिँ 10, 15, 20 वर्ष अगाडि बनाएको छाप्रो भट्किरहेछ। यहाँ हेर्नु पानी त्यो कुवा बनाइरहेछ, पानी छैन। उता प्रदेश सरकारले बनाएको झरना छैन, झरना आउँदैन। यो सबै कुरा हामी टुलटुलु हेरेर बसेका छौँ साथीहरू, यो हेर्नु हुँदैन। अब हामी यो हेर्ने यसरी हेरेर बस्यौँ भने हामी पनि मतलब चाहिँ के हो भने हामीसँग एउटा मानवीय जुन प्रकारको धर्म हामीसँग चाहिँ नि रहित भएको चाहिँ ठहर हुन्छ। त्यस कारण चाहिँ साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने अब मतलब चाहिँ हामीले केही गर्नुपर्दछ। अब यसलाई चाहिँ के हो भन्दाखेरि अब अर्को कुरा तपाईँहरूले के निवेदन टक्राउन चाहन्छु भने अब यहाँ समस्या नभएको होइन, समस्या छ। किनभने अब घाटमा पैसा उठाउँछ, त्यो के गर्छ के गर्छ, त्यहाँ चाहिँ के हो भन्दाखेरि कर्मचारीलाई तलफै दिएको छैन, केही गरेको होइन। तपाईँहरूले हेरिसक्नुभयो होइन, यो मान्यहरूले पनि त्यो रिपोर्ट चाहिँ त्यही प्रकारले दिएको हो। यहाँ चाहिँ पैसा उठाउँछ, केही गर्दैन। अब त्यो मतलब चाहिँ तपाईँहरूले बुझ्नुहोस्, अब त्यो घोटाला हो कि त्यो मतलब चाहिँ भ्रष्टाचार हो कि त्यो के हो। त्यसकारण यस प्रकारको संस्कार विकास भइरहेको छ। यो संस्कारलाई हामीले मतलब निम्ताङ्ग गर्नु छ, यो ठाउँलाई हराभरा राम्रो गर्नु छ। हाम्रो उद्देश्य भने यो ठाउँलाई राम्रो गर्नु हो साथीहरू। त्यसकारण म साथीहरूलाई निवेदन टक्राउन चाहन्छु, हामी अझ पनि मतलब चाहिँ मैले अघि नै भने यो समन्वय समिति हो, हामी मिलेरै मतलब चाहिँ के हो भन्दाखेरि समस्या समाधान गर्न सक्छौँ। त्यसकारण चाहिँ के हो भन्दाखेरि साथीहरूलाई म एकपल्ट फेरि हामी एकजुट हुन अनुरोध गर्दै र यो एउटा चाहिँ के हो भन्दाखेरि यो प्रशासनलाई म निवेदन टक्राउन चाहन्छु, हामीले चाहिँ मतलब बन्द गर्नुभन्दा पहिला ए तपाईँहरू बन्द गरिदिनु है, मतलब चाहिँ पब्लिक आयो भने हामीले ठेक्नु नसक्ने हुन्छ भनेर मतलब चाहिँ प्रशासनले पनि भनिदिएको खण्डमा राम्रो हुन्थ्यो। मैले हिजो डिएसपी साहबलाई पनि टेलिफोन गरेको थिएँ, डिएसपी साहब मतलब चाहिँ यस्तो प्रब्लम छ, तपाईँले के गर्ने हो, यो त बन्द गर्नुपर्ने अवस्था, तपाईँहरूले प्रहरी खटाउनु पर्ने अवस्था हुन्छ भन्दाखेरि म भोलि मिटिङमा प्रहरी पठाइदिन्छु भन्ने कुरा उहाँले चाहिँ नि भन्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ प्रहरी साथीहरू यहाँ पाल्नु भएको छ, अवश्य पनि मतलब चाहिँ के हो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा पनि राखिँदै त्यहाँबाट एकपल्ट म फेरि निवेदन टक्राउन चाहन्छु, मतलब डिएसपी साहेबलाई मतलब टाइम लिएर हामी एकपल्ट चाहिँ अफिसमा गएर ल है प्लिज यो बन्द गर्न भनेर चाहिँ लास्टमा है साथीहरू लास्टमा चाहिँ हामी त्यहाँ गएर निवेदन टक्र्याउँ। किन भन्दाखेरि किन मतलब चाहिँ के हो भन्दाखेरि हामी नीति नियम विधि विधानलाई टेकेर हामी अगाडि बढौँ, हङ्गामा नगरौँ भन्ने मेरो धारणा हो। परिहाल्यो भने त नगरिकन पनि हुँदैन साथीहरू, परिहाल्यो भने नगरिकन पनि हुँदैन। त्यहाँसम्मको लागि निवेदन टक्राएर मेरो भाषण यति गर्छु। धन्यवाद।
धन्यवाद सल्लाहकारज्यूलाई। आज मुख्यतः अघि नै पनि हामीले भन्यौँ, स्थानीय प्रहरी प्रशासनसँग छलफल गरेर यहाँ भित्र देखा परेको व्यथिति र तत्काल पर्यटन मन्त्रालयबाट प्राप्त भएको पत्रको कार्यान्वयनको पक्षमा छलफल गर्ने भनेका थियौँ। त्यस अर्थमा आज अब यहाँ प्रहरी प्रशासनबाट केही साथीहरू प्रतिनिधित्व आइराख्नु भएको छ। म यसै क्रममा थानकोट प्रहरी वृत्तबाट पाल्नुहुने प्रहरी प्रतिनिधिज्यूलाई यता आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोही प्रतिनिधि भएर आउनु भएको छ भने छलफलको लागि सहजता हुन्थ्यो। सर कृपया यता आएर आसन ग्रहण गरिदिनु होला। किन भन्दाखेरि आज हामी स्थानीयहरूको मुख्यतः तपाईँ स्थानीय प्रशासनसँग नै छलफल गर्ने भन्ने आजको बैठकको बेहोरा हो। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अघि नै पनि हामीले भन्यौँ, हामी कानुनी राजमा विश्वास गर्छौँ, विधिको शासनमा विश्वास गर्छौँ। त्यसअनुसार पर्यटन मन्त्रालयले त्रिभुवन पार्कभित्र भइरहेका अवैधानिक कर्महरूको सम्झौताहरूको तत्काल रोकथाम गर्ने गरी जुन व्यवहार पत्र व्यवहार भएको छ त्यसको कार्यान्वयनको लागि भनेर हामी आज बसेका छौँ। त्यस अर्थमा म फेरि पनि जुन पर्यटन मन्त्रालयबाट पत्र व्यवहार भएको छ त्यो पत्र व्यवहार चाहिँ पढेर सुनाइदिनु हुन खास के रहेछ त, त्रिभुवन पार्क यो समितिलाई पर्यटन मन्त्रालयले के भनेको रहेछ त भनेर यो पढेर सुनाइदिनु हुन म सहसचिव रवि श्रेष्ठलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैमा। हाम्रो यस समितिको पहलबाट जुन 21जना माननीयहरू त्रिभुवन पार्कको एउटा भिजिटमा यहाँ चाहिँ के के भइरहेको छ, यहाँको व्यथितिको बारेमा जुन आउनुभयो, त्यो आइसकेपछि उद्योग पर्यटन तथा वातावरण समितिबाट एउटा पर्यटन संस्कृति तथा सहकारी मन्त्रालयलाई जुन निवेदन गर्नुभएको छ, त्यो निवेदन म यहाँ पढेर सुनाउन चाहन्छु।
उद्योग पर्यटन तथा वातावरण समिति हेटौँडा काठमाडौँ, श्री संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय बागमती प्रदेश हेटौँडा। विषय निर्णय कार्यान्वयन सम्बन्धमा। प्रस्तुत विषयमा बागमती प्रदेशसभा उद्योग पर्यटन तथा वातावरण समितिको मिति 2080 10 महिना 11 गते बसेको 10औं बैठकबाट देहाय अनुसारको निर्णय भएको हुँदा निर्णय कार्यान्वयन गर्न हुन अनुरोध छ। निर्णयहरू: 1. मिति 2080 9 महिना 18 गते त्रिभुवन पार्क लगायतका स्थानहरूमा भएको अनुगमनको प्रतिवेदन सम्बन्धमा। क. नेपाल सरकार मन्त्री परिषदको मिति 2075 12/4 मा उच्च अदालतको मिति 2078 8/29 को फैसला अनुसार बागमती प्रदेश सरकारको व्यवस्थापन जिम्मामा आएको शहीद स्मारक प्रकृति प्रतिष्ठान थानकोटको 166 रोपनी जग्गा पार्क उद्यान पूर्ण रूपमा प्रदेश सरकारमै हस्तान्तरण गराउन तत्काल प्रक्रिया अगाडि बढाउन संस्कृति मन्त्रालय तथा सहकारी मन्त्रालयलाई निर्देशन दिने। उक्त ठाउँमा रहेको बहुमूल्य र अति महत्त्वपूर्ण रुख बिरुवा जथाभावी काटी अवैध संरचना बनाउँदै गरेको र सार्वजनिक जग्गाहरू अतिक्रमण भइरहेको तथा अवैध रूपमा राखिएका संस्था तथा कार्यालयहरू तत्काल हटाउने कार्य गर्न संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयलाई निर्देशन दिने। प्रदेश सरकारको प्रतिष्ठित स्थानीय तथा सरोकारवालाहरू समेतलाई आवश्यक समन्वय र निर्देशन गरी स्पष्ट परिचालनको योजना बनाई लागू गर्न निर्देशन दिने। त्रिभुवन पार्क थानकोट जुन प्रायोजनको लागि जनताको सम्पत्ति अधिग्रहण गरेको हो, सोही प्रायोजनको लागि नै प्रयोग हुने गरी योजना बनाई लागू गर्न संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयलाई निर्देशन दिने। यो एकदम महत्त्वपूर्ण बुँदा चाहिँ यो भएको छ। म फेरि एकचोटि पढ्छु। त्रिभुवन पार्क थानकोट जुन प्रायोजनको लागि जनताको सम्पत्ति अधिग्रहण गरेको हो, सोही प्रायोजनको लागि नै प्रयोग हुने गरी योजना बनाई लागू गर्न संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयलाई निर्देशन दिने। समितिको निर्देशनलाई कार्यान्वयन गरी एक महिनाभित्र जानकारी गराउन संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय अनुरोध गर्ने। राजु श्रेष्ठ, समिति संयोजक। यसरी उद्योग पर्यटन तथा वातावरण समितिले जुन पत्राचार गरेको छ संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयलाई, त्यो पत्राचार पश्चात चाहिँ यो संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयबाट एउटा फेरि अर्को निर्णय यहाँ गर्नुभएको छ। त्यो निर्णय पनि म यहाँ सुनाउन चाहन्छु। संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय मिति 2080 11 महिना 17 गते, 11 महिना 17 गतेको पत्र थियो यो। विषय निर्णय कार्यान्वयन सम्बन्धमा। निर्णय कार्यान्वयन छ। श्री शहीद स्मारक प्रकृति प्रतिष्ठान काठमाडौँ 28 महाकाल। प्रस्तुत विषयमा उद्योग पर्यटन तथा वातावरण समिति बागमती प्रदेश सभा हेटौँडा नेपालको पत्र सङ्ख्या 2080-81 चलानी नम्बर 24 को मिति 2080 11 महिना 16 गतेको पत्राचार उक्त समितिको मिति 2080 11 महिना 16 गते बसेको 12औं बैठकबाट भएका निर्णयहरूको कार्यान्वयनको लागि निर्देशन भई आएकोमा देहा बमोजिमका निर्णयहरू कार्यान्वयन गरी गराई यस मन्त्रालयमा 10 दिनभित्र जानकारी उपलब्ध गराइदिनु हुन मिति 2080 11 महिना 17 गते माननीय मन्त्री स्तरको निर्णय अनुसार अनुरोध गरिन्छ। क. त्रिभुवन पार्क थानकोटभित्रको बहुमूल्य बोट बिरुवा जग्गा स्थिर सम्पत्ति संरक्षण गर्न अवैध रूपमा निर्माण भएको घर टहरा तत्काल हटाउन शहीद स्मारक प्रकृति प्रतिष्ठान र विभिन्न फर्म कम्पनी बीच भएको लिज र कथित सम्झौताहरूको कार्यान्वयन रोक्न तथा अतिक्रमण भएको जग्गाको संरक्षण गर्ने। ख. उल्लेखित निर्देशन तोकिएको समयमा कार्यान्वयन गरी गराई यस मन्त्रालयलाई जानकारी नगराएमा कानुन बमोजिम थप कारबाही अघि बढाउने विषय समेत स्मरण गराइन्छ। उत्तम चापागाई, अधिकृत स्तरीय। आठौं बोधार्थ श्री उद्योग पर्यटन तथा वातावरण समिति बागमती प्रदेश सभा हेटौँडा नेपाल, श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेश हेटौँडा नेपाल, श्री महानगरीय प्रहरी परिसर काठमाडौँ टेकु, श्री डिभिजन वन कार्यालय काठमाडौँ र श्री चन्द्रगिरी नगरपालिकाको कार्यालय बलम्बु आवश्यक सहयोग तथा समन्वयको लागि अनुरोध छ। यसरी पत्राचार भएको छ संस्कृति तथा पर्यटन मन्त्रालयबाट। अब यो तुरुन्तै यो पत्र अनुसार जुन चाहिँ हाम्रो त्रिभुवन पार्क जुन पर्पोजको लागि चाहिँ हाम्रो अधिग्रहण गरेको त्यही पर्पोजको लागि चाहिँ युज होस् भन्ने उसको साथ र अहिले जुन घर टहरा जुन बनिरहेको छ त्यसलाई चाहिँ तत्काल चाहिँ त्यसलाई रोक्न निर्देशन अनुसार यो पत्र चाहिँ आएको छ। अब यसलाई के गर्ने भन्ने कुरा हामी अहिले छलफलमा छौँ। हस्, धन्यवाद।
धन्यवाद सहसचिवज्यू। उहाँले पछिल्लो पटक नेपाल सरकार बागमती प्रदेशबाट भए गरेका पत्र व्यवहारहरू र कानुनले निर्दिष्ट गरेका व्यवहारहरू सहितको चाहिँ पत्र पढेर सुनाइदिनु भयो। म अब यसै क्रममा आज हामी छलफल छोटोमा गर्नेछौँ, धेरै जनाले हामी बोल्ने छैनौँ। त्यसै क्रममा आज यो जुन पत्र पछिल्लो पटक पर्यटन मन्त्रालयबाट यो त्रिभुवन पार्क समितिलाई पठाइएको छ, यो पत्रको बेहोरा उहाँले पढाएर सुनाइसक्नु भएको छ। पढेर यसले कानुन त के भन्छ, कानुनी व्याख्यामा यो पत्रले त्रिभुवन पार्क समितिलाई कस्तो खालको निर्देशन दिएको छ र अहिले तत्काल त्रिभुवन पार्कको दायित्व के हो, यो सङ्क्रमणकाल हो किन भन्छौँ भन्दाखेरि अहिले त्रिभुवन पार्क एकदमै क्रियाशील वैधानिक पार्क समिति हो भनेर हामी मान्दैनौँ। नेपाल सरकारको सङ्घीय मन्त्री परिषदले नै बागमती प्रदेशलाई कार्यविधि बनाएर सञ्चालन गर्ने गरी भनेर पठाइसकेको अवस्थामा यो सङ्क्रमणकालमा जे मन लाग्यो त्यो गर्ने छुट पार्कले पाउने कि नपाउने र त्यो रोक्ने दायित्व, फेरि पनि हामी भन्छौँ त्यो रोक्ने दायित्व कसको हो भन्ने बारे अलिकति कानुनी व्याख्यासहित आफ्नो कुरा राखिदिनु हुन निरन्तर हामीसँग जोडिरहनु भएको हाम्रो कानुन व्यवसायी पुरुषोत्तम उदास दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम नमस्कार। हामी यो त्रिभुवन पार्क हिजोको दिनमा हामी त्रिभुवन पार्क भन्थ्यौँ, अहिले शहीद स्मारक भएको छ। त्यो पार्कको विषयमा चाहिँ हामीले करिब करिब 5-6 महिना यो अस्तव्यस्ततालाई चाहिँ चिरेर यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हामीले छलफल थाल्यौँ। त्यो छाल्ने सुरु क्रमदेखि नै हाम्रो कुरा चाहिँ के रह्यो भन्दा यो हाम्रो जुन उद्देश्यको लागि हाम्रो जग्गा अतिक्रमण गरियो त्योभन्दा पृथक किसिमले यहाँ भइरहेको हुनाले यसलाई चाहिँ उद्देश्यका साथ यो चाहिँ पहिला अतिक्रमण भएको थियो। जसरी हिजो थानकाेट भन्दाखेरि कहाँ भन्दा त्रिभुवन पार्कको रूपमा हामी परिचित थियौँ, तर त्योभन्दा पृथक भएको हुनाले हिजो जसरी सञ्चालन भएको छ त्यसै गरी सञ्चालन हुनुपर्छ भनेर त्यो आवाजका साथ हामी जम्मा भयौँ। र जम्मा हुने क्रममा धेरै कुराहरू आयो। त्यहाँ चाहिँ जस्तो अहिले व्यवस्थित रूपमा भएको छैन, कहिले पार्कको नाममा दिने, कहिले ब्याङ्केटको नाममा दिने, अहिले पैसा पनि अर्को पक्षलाई चाहिँ टेन्डरमा उठाउन दिइरहेछ, समितिले उठाउन आएको छैन। 3D हलको विषय भयो। यी सबै भइसकेपछि यहाँको स्थानीयहरूले यसलाई रोक्नलाई के गर्ने भन्दा हामी गएर हाम्रो ठाउँ हो, यिनीहरूले मन परे गर्न पाउँदैन, तोडफोड गर्ने भन्ने खालको कुरा पनि पटक पटक हामी बिचमा आएकै हो। तर हामीले के भन्यौँ भन्दा हामीले अहिले त्यसलाई यसलाई व्यवस्थापनको विषयमा आएछौँ, यिनीहरूलाई अहिले नै लखट्न पर्छ, तोडफोड नै गर्न पर्छ भन्ने खालको कन्डिसन होइन। पहिला उहाँहरूको भावना के रहेछ, कानुनी व्यवस्थाहरू के के रहेछ, पहिला त्यसलाई सबै पहिला त्यसपछि चाहिँ अगाडिको पाटो हामी लैजाउँला भनेर हामीले पटक पटक छलफल गऱ्यौँ र सम्बन्धित निकायहरूबाट पनि के के कस्तो भएर रहेछ भनेर हामीले त्यसको पत्राचार र पत्रहरू पनि ल्याउने काम गऱ्यौँ। त्यो ल्याउने क्रममा हामीले के जानकारी पायौँ भन्दा 2075 सालमा नेपाल सङ्घीय सरकारले चाहिँ यो पार्कलाई बागमती प्रदेशमा जिम्मा लगाइरहेको रहेछ, त्यो कुरा पनि हामीले जानकारी पायौँ। र त्यसपछि यो जुन हाम्रो यो त्रिभुवन पार्कले एउटा समूहलाई चाहिँ टेन्डरमा दिएको रहेछ, 20 वर्षको लागि लिजमा दिने भनेर एउटा फन पार्कलाई दिएको रहेछ। त्यो फन पार्कलाई दिइसकेपछि उहाँहरूले फन पार्क अन्तर्गतको निर्माण गर्ने भनेर कन्स्ट्रक्सनको लागि नगरपालिकासँग स्वीकृति लिन गयो। नगरपालिकाले नदिइसकेपछि यो त्रिभुवन पार्कले चाहिँ फेरि उच्च अदालत दायर गरेको रहेछ। त्यो दायर गर्ने क्रममा उच्च अदालतबाट चाहिँ यो फन पार्कलाई चाहिँ 75 सालमा नेपाल सरकारले प्रदेश सरकारलाई दिइसकेको छ। अब अहिलेको चाहिँ प्रदेश सरकारको अन्तर्गतमा पर्ने र प्रदेश सरकारले यसलाई चाहिँ व्यवस्थित त्यहाँ निर्देशन जारी पनि भएको रहेछ र सँगै चाहिँ नगरपालिकालाई यो चाहिँ यो अहिले जुन उहाँले कन्स्ट्रक्सन गर्नुभएको छ त्यसलाई चाहिँ गर्न दिनुपर्ने आवश्यकता छैन, किनभने त्यो सम्झौता नै कानुनी भएको भन्ने नदेखेको हुनाले कन्स्ट्रक्सन गर्न दिन नपर्ने भनेर आदेश भएको रहेछ। त्यसबाट पनि सञ्चालन भएको भन्ने खालको थाहा पायौँ। त्यसपछि हामीले यो बागमती प्रदेशमा पत्राचार गऱ्यौँ, हामीले बुझ्यौँ। बुझ्दाखेरि के थाहा भयो भन्दा बागमती प्रदेशले पनि हाम्रो अन्तर्गतमा हो भन्ने कुराहरू उहाँलाई पनि अलिअलि जानकारी चाहिँ भएको, पूर्ण रूपमा यो विषयमा चाहिँ उहाँले चासो नदिएको महसुस भयो हामी साथीहरूको बिचमा। र विशेष गरी मान्य बिन्दुजीको पहलमा हामीले 21 जना सभासदहरू जो बागमती प्रदेशको आएर हामीले भेला पनि गऱ्यौँ। त्यो बेलामा पनि हाम्रो छलफल भयो। त्यो छलफलमा चाहिँ हामीले हाम्रो यो यथार्थ कुराहरू र हाम्रो स्थानीय चाहनाहरू चाहिँ हामीले बुझायौँ उहाँहरूलाई। बुझाउने क्रममा त्यो बेलामा चाहिँ हामीले यो जुन पार्कको अध्यक्षलाई पनि जानकारी दिए आउनुभयो र त्यहाँ विवाद पनि भयो। विवाद हुने क्रममा उहाँले यस्तो खालको व्यवहार गर्नुभयो कि यो पार्कलाई चाहिँ अदालतले गर्यो, तर फैसला गर्ने क्रममा पनि अदालतले घुस खाएर गर्यो भन्ने सम्म चाहिँ लान्छना लगायो र त्यहाँ केही धरपकड पनि भयो। हामीले त्यसलाई चाहिँ सकेसम्म होइन हामी विवाद गर्न आएको छैनौँ भनेर त्यो बेलामा तार्यो। र त्यसपछिको परिणाममा हाम्रो अब यहाँ सहसचिवज्यूले चाहिँ पढ सुनाइसक्नु भएको छ, यी प्रोग्रेसहरू भयो। पछि चाहिँ हामीले के महसुस गरिरहेको छौँ भने अब यो अहिले पार्कको चाहिँ व्यवस्थापनको जिम्मा बागमती प्रदेशमा भएको छ है, त्यही अनुसारको पत्र आयो।
र हामी अब अहिले के चाहिरहेका छौँ भन्दाखेरि यो अनुसारको चाहिँ बागमती प्रदेशले निर्देशाङ्क जारी नै भइसकेको छ है। अब मन्त्रालयमा जानकारी पनि दिएको छ, प्रहरी प्रशासनमा पनि दिएको छ, नगरपालिकामा पनि दिएको छ। यो अनुसारको चाहिँ अब अहिले चाहिरहेको चाहिँ यो जुन नगरपालिकाबाट प्रोसेस पक्कै चालु हुन्छ भने हाम्रो यहीँ यो जुन पार्कभित्र बसिरहेको प्रहरी प्रशासन छ उहाँहरूले चाहिँ यो पत्राचार अनुसार चाहिँ उहाँहरूले कार्यान्वयन गरोस् भन्ने हाम्रो चाहना हो र त्यो गर्ने अधिकार उहाँहरूसँग छ। र उहाँहरूलाई के जानकारी दिउँ भन्दाखेरि हामी हाम्रो यहाँ उपभोक्ताहरूले चाहिँ धेरै अगाडि नै त्यो भवन भत्काउनु र धेरै हामी चाहिँ साथीहरू चाहिँ ल अहिले नै जाने बैठकबाटै तम्सेर निस्केको अवस्था पनि धेरै पटक थियो। तर त्यसलाई चाहिँ रोक्नलाई सबैलाई जानकारी भने कतिपय अवस्थामा त हाम्रो काबुभन्दा बाहिर पनि जान सक्छ, हामी पनि शान्ति सुरक्षामा चाहिँ खलल पुगोस् भन्ने चाहँदैनौँ। त्यसैले आजको भेला पनि हामी यहाँ 20-50 जना मात्र छौँ, तर के बुझ्नु पर्यो सबैले भन्दाखेरि यी 20-50 जना भनेको कमसेकम एकजना 100 जनादेखि 1000 जना बराबरको व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। भोलि यदि यो 10 दिनभित्र भनेको छ, आज 10 दिन भएको छ, उहाँले पत्र सायद 2-4 दिनपछि बुझ्नु भयो होला। यो हप्ता दिनमा यी कुराहरू चाहिँ हामीले महसुस गर्न सकेनौँ। जसरी अहिले बागमती प्रदेशले पत्र पठाएको छ त्यो कुरा चाहिँ यहाँ लागू भयो भनेर हामीले महसुस गर्न सकेनौँ भने हामी हिजो जसरी हामीले संयमित भएर होइन तोडफोड गर्नु हुँदैन, त्यहाँ उच्छृङ्खल कार्य गर्नु हुँदैन है भनेर जसरी हामीले छेकेका छौँ त्यो छेक्न सक्ने हाम्रो क्षमता रहँदैन भने त्यो हाम्रो चाहनाभित्र पनि पर्दैन, किनकि यसलाई त रोक्नु पऱ्यो नि। यदि पुलिस प्रशासनबाट रोक्यो भने ठिक छ, हामीलाई आपत्ति भएन, तर हामी यदि रोकिएन भने हामी ठुलो ठुलो बसेर हेरेर बस्न सक्दैनौँ। यो उहाँहरूलाई जस्तो यहाँ प्रतिनिधि पुलिस प्रशासन हामीले पहिला यहाँ रुख काट्नलाई रोक्यौँ, केही रुखहरू काटे पनि थियो, हामीले फोटो पनि खिचेका छौँ, त्यसको रेकर्ड हामी धेरै जान्छ, तर अहिले आउँदै गर्दा त्यो रुखहरू नै छैन है। त्यो रुख कहाँ गएको भन्ने कुराहरू त हामीले यहाँ प्रशासनसँगै चाहिँ प्रहरी प्रशासन पनि सोध्नुपर्छ। त्यो रुख त पक्कै अनियमित रूपमा गयो नि, बिक्री भएको छैन, टेन्डर भएको हामीलाई थाहा छैन, तर रुख छैन है। यो प्रशासन पुलिस प्रशासनबाट पनि यहाँ नजिक हुँदा हुँदै पनि केही कार्यहरू चाहिँ भएको छैन, त्यो हामीले मान्नुपर्छ। तर भोलिको दिनमा यसै गरेर हिजोको रुख यहाँ आयो जस्तै गरेर अहिले चाहिँ टेन्डरमा अब आज हामीहरू साथीहरू धेरैजना आउँदाखेरि सायद महसुस भयो होला, टेन्डरबाट अहिले पैसा उठाउन थालेको छ त्यहाँ तल रसिद। हामी भित्र आउँदाखेरि काउन्टरमै है ल बिहान चाहिँ नपठाउनु है भनेर पुलिस पनि पठाएको थियो अरे भन्ने खालको पनि सुनिएको छ, भित्र गाह्रो भएको छ भने उहाँहरूले अहिले के गर्नु भएको छ, पैसा उठाउनु भएको छ। यो समितिले होइन है, फेरि अहिले थर्ड पर्सनले उठायो भनेको छ, त्यो पनि हामी अहिले जानकारी चाहिँ लिन्छौँ। त्यसरी गर्न पाउने कन्डिसन होइन, कानुन बमोजिम उहाँहरूलाई त्यसरी खुसुको कसैलाई मन लागेको व्यक्तिलाई ल 50 रुपियाँ बढी लिए 100 रुपियाँ बढी लिए भनेर उठाउन दिन पाइँदैन। अहिले एउटा स्टलमा 500 रुपियाँ बढी लिने अनि एकजना व्यक्ति भित्र पस्दाखेरि चाहिँ 10 रुपियाँ बढी लिने र अर्कोलाई भाडामा दिएको छ अरे फेरि काउन्टर पनि है। यसरी अनियमित गरेको हुनाले बागमती प्रदेशले के गर्न सक्ने कन्डिसन रहन्छ भने उहाँलाई 10 दिनको अल्टिमेटम दिएको छ, 10 दिनभित्र उहाँले कस्तो खालको रिपोर्ट राख्नु होला त्यो छुट्टो, तर उहाँले अनियमित गरेका कुराहरू यसरी मन लाए। अब हामीलाई के थाहा भइसकेको छ भने नगरपालिकाले पास गरेर दिएको छैन, यो नक्सा पास भएको छैन, हिजोको दिनमा पनि दिएको छैन, अहिले पनि नगरपालिकाले दिन पाउँदैन भनेर भनेकै छ। नक्सा पास बिना उनीहरूले जबरजस्ती रूपमा दिइरहेछ वा भवन बनाउनलाई टेन्डरमा दिन्छ रसिद काट्नलाई। भनेपछि उहाँहरूले अनियमित रूपमा जुन कार्य गर्नुभएको छ त्यो कार्य र सँगै हिजो पनि हामीले यहाँ केही जानकारी ल्याएका थियौँ। जानकारी अनुसार यहाँ कर्मचारीहरू हुनुहुन्छ 20-21 जना, उहाँहरूको तलब भत्ता नै झन्डै झन्डै 3 करोड बाहेक बढाएको रहेछ है। टेन्टेटिभले आएको 2 करोड 58 लाख त्यो उहाँहरूलाई दिनै बाँकी रहेछ भने हामीले सुनेका छौँ 50 लाख यता टेन्डर लिन लागि ल्याएको छ, यो टेन्डर दिन ल्याएको छ, यहाँ नियमित बजेट आइरहेको हुन्छ उहाँहरूसँग। त्यो हुँदा हुँदै पनि उहाँहरूले 1.5-2 वर्षको पिरियडमा 2 करोड 58 लाख त अझ कर्मचारीलाई दिन बाँकी गरेर उहाँले लिइरहनु भएको छ भने बाँकी आम्दानी कहाँ छ त्यो त देखिया। त्यसबाट स्पष्ट के देखिन्छ भन्दा उहाँले अनियमित गर्नु भएको छ। किन कर्मचारीलाई नै 2 करोड 58 लाख बाँकी छ भने यहाँबाट आएको पैसा उहाँले के गर्नु भएको छ त्यो त पक्कै पनि यहाँ हामीले कन्स्ट्रक्सन त देखाएको छैनौँ नि। त्यसैले त्यो अनियमित भएको हुनाले भोलि बागमती प्रदेशले त्यो अनियमितताको विषयमा पनि पक्कै उहाँले मूल्याङ्कन गर्नुहुन्छ, उहाँहरूसँग सबै कुरा हेर्नु भएको छ नि। तर त्यो भएन भने हामी त्यसपछि विरुद्धमा फेरि कानुनी कारबाहीको रूपमा हामी जान्छौँ भने जनताहरूलाई हामी जो यहाँका स्थानीय छौँ उहाँहरूलाई पनि सूचित गर्छौँ। यहीँबाट अहिले भने उहाँहरूसँग ऋण नै त्यत्रो भने उहाँले आम्दानी गरेको कहाँ छ त त्यो कुरा त हामीले देखिरहेको छैनौँ, नियमित भएको छ। भनेपछि यसरी अनियमित भइसकेपछि बागमती प्रदेशले के गर्न सक्छ भन्दा अहिले भएको समिति जुन मौजा समिति छ त्यो समितिलाई डिजर्भ गर्ने अधिकार बागमती प्रदेशसँग छ। हामी यहीँबाट आह्वान पनि गर्छौँ, उहाँहरूले अनियमित गरेर हामीले पटक पटक जानकारी दिएका छौँ। अब बागमती प्रदेशका 21 जना सभासदलाई पनि ल्याएका छौँ, मुख्यमन्त्रीसँग पनि भेटेका छौँ, यहाँ उहाँहरूको अनियमितताको बारेमा जानकारी गराएका छौँ।
अब हामी बागमती प्रदेशसँग के रिक्वेस्ट गर्छौँ भन्दाखेरि त्यो जुन समिति जसले चाहिँ यहाँ उहाँले नियमित कार्य गर्नु भएको छैन, कर्मचारीलाई तलब खुवाउँदैन, अनि रसिद काट्ने ठाउँमा तेस्रो पक्षलाई दिन्छ, कन्स्ट्रक्सन कानुन विरुद्ध गर्छ भने त्यस्तो समितिलाई डिजर्भ गर्ने अधिकार बागमती प्रदेशसँग छ। त्यसैले त्यो बागमती प्रदेशले चाहिँ यो समितिलाई खारिज गरेर तत्काल नै स्थानीयको संलग्नतामा अर्को एउटा समिति गठन गरेर यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामी अनुरोध गर्छौँ। र त्यो अधिकार हामीले बुझेअनुसार नै बागमती प्रदेशसँग छ। हामीले के भन्नु खोजिरहेको छैनौँ भन्दा समिति खारेज गर भन्नु खोजे होइन, जसले समितिलाई यो कानुनभन्दा पृथक बाटो डोराउँछ ती व्यक्तिहरू चाहिँ त्यो समितिमा बसिरहनु आवश्यक छैन। त्यो हुनाले त्यो समितिलाई तत्काल खारेज गरियोस् भनेर पनि हामी अनुरोध गर्छौँ। र त्यो खारेज भइसकेपछि तत्कालै स्थानीय उपभोक्ताहरू जसले हिजोको दिनमा यो त्रिभुवन पार्कलाई त्रिभुवन पार्कको रूपमा डेभलप गर्नलाई सहयोग गर्नुभएको छ, उहाँहरूको संयोजकत्वमा एउटा समिति गठन गरोस् र हामी चाहिँ त्यही अनुसारको यहाँ चाहिँ पार्कहरू डेभलप गर्छौँ। र सँगै अर्को जानकारी पनि मैले अलिकति बढी टाइम लिएँ, के भन्दा यहाँ यस्तै गर्दा के चाहिँ महसुस गर्नु पऱ्यो भने यो 11 सालमा सुरु भएर करिब 22 सालबाट चाहिँ एक्टिभली सञ्चालन भएको संस्था, करिब के 40-50 वर्षदेखि 50-60 वर्षदेखि सञ्चालन भएको संस्था जस्तो छ त्योभन्दा पनि अझ तल झर्दैछ। पक्कै पनि कुनै संस्था यत्रो समयदेखि नै सञ्चालन भएको छ भने उहाँको मास्टर प्लान होला, कहाँ अब निर्माण गर्ने, कहाँ कुन चाहिँ बिरुवा रोप्ने भन्ने खालको प्लानिङ त हुनु पऱ्यो नि। हामीले केही देखिरहेको छैनौँ। हामीले सानो हुँदाखेरि जसरी यहाँ कति रमाइलो थियो नि त्यो पनि देखिरहेको छैन। भनेपछि यो संस्था त तल झर्नुभन्दा माथि उक्लिने काम भएकै छैन। भनेपछि यस्तो संस्थामा भएका व्यक्तिहरूलाई राखिरहनु आवश्यक छैन। त्यो हुनाले तत्काल तिनीहरूलाई खारिज गराएर अर्को समितिबाट चाहिँ गर्नुपर्छ भन्ने खालकै हो। तर उहाँले के गर्नु भएको छ, यसलाई मास्टर प्लान बनाएर नयाँ नयाँ यहाँ चाहिँ जुन व्यवस्थापन गर्नुपर्ने ठाउँमा अर्कालाई टुक्रा गरेर यहाँ हामीले अहिले देखिरहेको छौँ, बेडकोट दिइरहेछ, यहाँ अहिले 3D हल दिइरहेछ, अब त्यहाँ उता पार्किङमा रेस्टुरेन्ट चलाइरहेछ। त्यस्तै गरेर टुक्रा टुक्रा गर्दाखेरि हाम्रो कुरा नभएको हुनाले यी जसले चाहिँ सञ्चालन गरिरहेछ यी व्यक्तिहरूले चाहिँ सञ्चालन गर्ने उहाँहरूसँग क्षमता योग्यता छैन, नियत पनि छैन। त्यो हुनाले हामीले के भन्छौँ भन्दा यो समिति डिजर्भ हुनुपर्छ भन्दै है। अब यदि यो कुरामा चाहिँ यो अहिले तत्काल 3D हल जुन उहाँहरूलाई टाइम दिएको छ 10 दिनभित्र उहाँहरूले आफ्नो पत्र त गर्नुहोला, तर त्योभन्दा अगाडि नै 3D हल यो चाहिँ पर्छ। त्यसको लागि प्रहरी प्रशासन नगरपालिकाबाट जे कार्य गर्नुपर्छ गर्नुहोस्। यदि त्यो खालको हामीले महसुस गरेन भने एक हप्ताभित्रमा हामी हाम्रो तर्फबाट गर्ने खालको काम जुन प्रेसरले गर्नुपर्छ या अन्य कुराहरू पनि हुनसक्छ त्यो गर्छौँ भन्ने जानकारी गराउँदै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद पुरुषोत्तम दाई। उहाँले कानुन त पछिल्लो पटक पत्र व्यवहार भएको विषय र त्रिभुवन पार्कभित्र भइरहेका सबै गतिविधि र हामी स्थानीयहरूको तर्फबाट आइरहेका भावनाहरूको बारेमा बोलिदिनु भयो, उहाँलाई धन्यवाद। म यसै क्रममा फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो त्रिभुवन पार्क चन्द्रागिरी नगरपालिकाको 3 नम्बर वडा, 7 नम्बर वडा र 4 नम्बर वडा व्यवस्थित छ। यो तिनवटा वडाको सिमानामा यो रहेको छ। त्यसैले गर्दाखेरि यसको उत्तरदायित्व चाहिँ तिनै वडाको वडाको चाहिँ दायित्व हुन्छ, स्थानीय बासिन्दाको हुन्छ। त्यसै अन्तर्गत 7 नम्बर वडाबाट पाल्नुहुने मलाई लाग्छ शिवदाई कता हुनुहुन्छ, उहाँलाई म केही छोटोमा केही कुरा राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यता आउनुहोस्।
अलिकति अगाडि आउनुहोस् न त, म उता जान्छु। साथमा हाम्रो ठाउँ।
नमस्कार माननीयज्यू, सभापति महोदय, यहाँ पाल्न हुने विभिन्न राजनीतिक दलका तह तहबाट आउनुभएका साथीहरू र समाजसेवीहरू सबैमा मेरो हार्दिक नमस्कार छ। हामी के भन्न चाहन्छौँ भने आजसम्म पनि गराउँदै आएको कुरा के हो भने कानुनी तरिकाले काम होस् भन्ने हाम्रो चाहना अनुसार चाहिँ नि अहिले चाहिँ नि यो प्रदेशले चाहिँ नि कमिटीले निर्देशन गरे अनुसारको चाहिँ नि अहिले मन्त्रालयले पनि पत्र लेखिसकेको छ। त्यो अनुसारको चाहिँ नि हामी के चाहन्छौँ भने यो समितिमा बुझिसक्यो र अहिले सबैलाई बोधार्थ पनि दिएको छ। तर यो कानुनी राज्य हाम्रो गणतन्त्र भन्दा भन्दै पनि आज यत्रो पत्राचार हुँदा सबै कुरा हुँदा पनि अनि एउटा लुट जस्तो एउटा बल मिचाइ जस्तो फटाफट काम गरिरहेको छ, छिटो छिटो काम सिद्ध्याउने।
अनि छिटो छिटो चाहिँ नि त्यहाँ खर्च भएको चाहिँ नि भोलि पर्सि हाम्रै समिति हामी यहाँ कुन गठन हुन्छ त्यसलाई चाहिँ यति खर्च भयो उति खर्च भयो भन्नलाई चाहिँ नि भन्न पाइन्छ भनेर चाहिँ नि यो वातावरण गरिरहेको जस्तो लाग्छ, काम गरिरहेको जस्तो लाग्छ मलाई। खर्च चाहिँ धेरै देखाउने अनि तपाईँहरू गर्न सक्नुहुन्छ, हाम्रो 5 करोड 10 करोड खर्च भएको छ भन्ने चाहिँ नि योजनाबद्ध तरिकाले यो चलिरहेको जस्तो लाग्छ अहिले मलाई चाहिँ। हामीले चाहिँ पहिलेदेखि भनिरहेको छौँ रोक्नुहोस् रोक्नुहोस् नगर्नुहोस्, यो भन्दा भन्दै पनि काम गरिरहेको छ। अब त्यसको त भोलि आएर चाहिँ नयाँ आउने समितिले त त्यो बेहोर्दैन होइन, उहाँको आफ्नो खुसीले गर्नुहुन्छ भने त त्यो त उनीहरूले पनि गर्नुपर्ने हुन्छ। त्यो कारण अब यहाँ साथीहरू चाहिँ किन भेला भइरहेको भने आज पत्राचार भइसक्यो, सबै कानुनी तरिकाले कुरो पुगिसक्यो, किन रोकिएन त्यही बुझ्नलाई नै सबै साथीहरू आज यहाँ आउनुभएको छ, पालो भएको छ। अब हामी यो भन्न चाहन्छौँ कि प्रशासनलाई पनि अब द्वन्द्वको उसा जान नपरोस्, किनभने नि अहिलेसम्म अब एकदम समन्वय गरेर गइरहेको छ। प्रशासनले पनि त्यो कुरालाई ध्यान दियोस्। अब भोलि द्वन्द्व ऊ भइसकेपछि चाहिँ नि फेरि जा भन्दाखेरि कसले जिम्मा लिने? त्यो कारणले गरेर चाहिँ नि हामी के भन्न चाहन्छौँ भने तुरन्त अविलम्ब त्यसलाई चाहिँ नि रोक्ने कार्य होस्। अरू कुरो पछि अब प्रदेश पनि जिम्मा लिएर प्रदेशले नै गर्ने भनेपछि प्रदेशले सञ्चालन गर्छ, यहाँ अर्को समिति खडा गर्ला, यहाँ अर्को ऊ होला, सबै कुरो हुन्छ। र त्यस कारणले चाहिँ नि योजनाबद्ध तरिकाले चाहिँ नि यो बनाउने, पैसा बढी खर्च गरेर चाहिँ नि अब आउने समितिलाई चाहिँ नि यति खर्च भएको छ तपाईँहरू बेहोर्न सक्नुहुन्छ भनेर अप्ठ्यारो पार्ने काम चाहिँ नि नहोस् भन्ने चाहिँ नि हाम्रो चाहना हो। त्यो कारणले गर्दा म धेरै कुरा त भन्न चाहन्न, सबै साथीभाइहरूले सक्नुभयो। अब हामी एकजुट भएर के के चाहिँ हुनु पऱ्यो भने अनि यो पार्क जस्तो थियो त्यस्तै हुनुपर्छ। हामीलाई चाहिएको डिजिटल पार्क होइन, हामीलाई चाहिएको चाहिँ नेचुरल पार्क हो। नेचुरल पार्कै स्थितिमा हुनुपर्छ भन्ने कुरा हो हाम्रो। त्यो कारणले गर्दा चाहिँ नि यो आजको सभा चाहिँ नि जहाँसम्म लाग्छ सबै कुरा चाहिँ नि हाम्रो प्रशासनलाई नै अलिकति जानकारी गराउने, अलिकति प्रशासनलाई नै हाम्रो चाहिँ नि कुराहरू राख्ने भन्ने भएको भएर हामी यो छलफल चाहिँ नि सकेसम्म चाहिँ नि अलि अलि सामान्य अलि अलि नरम अलिकति अलि छोट्याएर चाहिँ नि हामी प्रशासनलाई नै भन्ने तरिका चाहिँ गरौँ। प्रशासनमा अहिले भर्खर विष्णु दाइले पनि भनिसक्नुभयो, प्रशासनमा जानुपर्छ, त्यहाँ गएर जानकारी गराउनुपर्छ भन्ने कुरो त्यो चाहिँ हामी गराउँछौँ। किन उहाँहरूले रोक्न चाहिरहनु भएको छैन, किन के कारणले चाहिँ नि यो उभइरहेछ, त्यो चाहिँ नि हामी जानकारी लिन चाहन्छौँ। म त्यति भन्दै भन्दै म यो मेरो शब्द टुङ्गाउँछु।
धन्यवाद शिव दाईलाई। हामी कार्यक्रम आजको यो बैठकको अन्त्य अन्त्यतिर छौँ। मुख्यतः अघि नै पहिला पनि हामीले भन्यौँ, स्थानीय प्रशासनबाट आउनुहुने प्रतिनिधिसँग आज हामी छलफल गर्ने, पर्यटन मन्त्रालयबाट गरिएको पत्र व्यवहारको कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा बसिरहेको हुनाले म यो त्रिभुवन पार्कमा आज आउनुहुने, यो त्रिभुवन पार्कमा आउनुहुने हाम्रो यो थानकोट प्रहरी वृत्त प्रतिनिधि, उहाँको ऊ त थाहा भएन, उहाँलाई समग्रमा आज जो विषयवस्तु छलफल भएको छ यसमा यो पार्कमा भइरहेको गतिविधिको जुन छ नराम्रो काम भइरहेको छ र जो पत्राचार भएको छ त्यसलाई रोक्ने दायित्व तपाईँको हो होइन, र त्यसलाई अविलम्ब रोक्ने प्रतिबद्धता तपाईँहरूले जनाउने गरी यहाँ केही कुरा राख्नु भएको खण्डमा राम्रै होला भन्ने हामीलाई लागेको छ। त्यसकारण दुई शब्द तपाईँ बोलिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हामीले के हुन्छ भने ठ्याक हजुरले भनेको कुरा ठिक हो, ठ्याक हामी त्यो यसो मासमा यसो बोल्न मिल्दैन कि, हामी पनि स्टडी गर्छ। अघि म्यामसँग मैले लिएँ त्यो पत्र, हिजो नै हामी त्यो कुरा खबर आयो कि हजुरले भनेको सहजीकरण कोअर्डिनेसन सम्बन्धमा हामी गर्छौँ। त्यो कुराहरू के छ हामीले पनि विशेष अध्ययन गर्नुपर्छ यो सम्बन्धमा, किनभने यहाँ त्रिपक्षीय देखिन्छ कि हामी पनि हजुरले भनेको कुरा यता पनि सुन्नुपर्छ, के छ वास्तवमा यस्तो पार्कको छुट्टै प्रावधान होला, विधान होला, त्यसको पनि हेर्नुपर्छ, स्टडी गर्नुपर्छ, के छ त्यसपछि भन्नुपर्छ। यो हामी ठ्याक्क अहिले भन्न सक्ने जस्तो छ।
धन्यवाद इन्सपेक्टर साहबलाई।
यसो म यो साहब कुरा काटेँ है। हिजो त्रिभुवन पार्कमा रुख काटिरहँदा हामी स्थानीय भएको नाताले यो रुख काट्न रोकिदिउँ भनेर हामीले तपाईँहरूलाई पत्राचार गऱ्यौँ। यो रुखहरू हामीले यहीँ राखेका थियौँ, यो रुख अब यहाँबाट बाहिर नजाओस् है भनेर हामीले तपाईँलाई एउटा चिठी पनि लेखेर दियौँ। त्यसपछि यो त्यो बेला भर्खर सुरु मात्र भइरहेको थियो यो आर्ट ग्यालेरी, यो चाहिँ नेपालको कानुन सम्मत छैन, यसलाई भनेर हामीले तपाईँहरूलाई त्यहाँ पत्रै लेखेर दिएका थियौँ, सम्बन्धित निकायमा पनि पेस गरेका थियौँ। त्यो बेला हामीसँग एउटा कुरा के थिएन भने स्थानीय भएर नातामा पनि एउटा राइट्स चाहिँ हामीसँग के थिएन भने हामीसँग कुनै पनि मन्त्रालयले चाहिँ एउटा रोकै यसलाई भनेर माथिबाट आएको एउटा निर्देशन थिएन। अहिले हामीसँग बोकेर निर्देशन छ, निर्देशन हुँदा हुँदा पनि तपाईँ रोक्न प्लानलाई फेरि बुझ्नुपर्छ भन्ने कुरा त मलाई त यो ठिक जस्तो लागेन। यो अहिले थानकोटवासीहरू हामी जति पनि यहाँ उठेछौँ नि, कति सहने के, कति सहने, सिधै दिउँ आजै। किन प्रशासन सूचना चाहियो? हामीले उहाँहरूलाई रोक्ने दायित्व उहाँहरूको जिम्मामा भन्यौँ। उहाँले यदि चाहिँ त्यो आज रोक्नुलाई उहाँहरू निर्देशन दिनुहुन्न, निर्देशन पहिला रोक्ने हो अनि मात्र कहाँ हो बुझ्ने हो क्या। रोक्दै नरोकिकन पहिला बुझेर आएर रोक्ने भन्ने कुरो मिल्छ? पहिला रोक्नुहोस् तपाईँ अनि बुझ्नु न कहाँ बुझ्ने हो। पहिला रोक्नु पऱ्यो यसलाई, आज रोकिदिनुहोस् यसलाई। रोकेर यदि हामी गलतमा छौँ भने हामी ब्याक गर्छौँ, सिद्धो त्रिभुवन पार्क आजदेखि हाम्रो होइन रहेछ भन्छौँ, हामी पछि हट्छौँ। होइन भने हामी राइट छौँ भने यसलाई रोकेर समस्याको समाधान खोजौँ न त। पहिला त रोक्नु पऱ्यो नि त। अब रोक्दै नरोक्ने हो भने आज हामी जे पनि गर्नु चाहिँ तयार हुन्छौँ अवस्थामा छौँ। त्यसको जिम्मा प्रशासनिक रूपमा चाहिँ तपाईँहरूले लिनुपर्छ।
ठिक छ, हजुरले भनेको कुरा
अनैतिक भन्ने कुरा त थाहा छ त, बकैदा मन्त्रालयले भनिसक्यो त, यसलाई रोक्नु भनेर आइसक्यो त। अब रोकेर चाहिँ वार्ता गरौँ न। पहिला रोक्नुहोस्, त्यसलाई आज रोकिदिनुहोस् भनेर तपाईँले हामी सबैको अगाडि चाहिँ यो रोक्नुहोस्, रोकेर यसको समाधान नभइकन चाहिँ तपाईँहरू अगाडि काम नबढाउनुहोस् भनिदिनु पऱ्यो नि त। मुठभेडको कुरा हो भने मुठभेड गरौँ, आजै के फरक पर्छ? केही फरक पर्छ साथीहरू मुठभेड गर्न? आजै तोडफोड गरौँ, आजै सिधाइदिउँ। अस्ति नै तोडफोड गरेर अहिले सिधिसक्थ्यौँ। मान्यज्यूले चाहिँ ल कानुन सम्मत जानुपर्छ, हामी पनि कानुन मान्ने मान्छे भयो भने कानुन सम्मत जाउँ, किन यसलाई चाहिँ ठुलो इस्यु बनाउँ भन्ने हिसाबले पो हामी चुप लागेर बस्छौँ। फ्रन्ट पार्क पनि आएको थिएन, फ्रन्ट पार्क रोकेन हामीले। एउटा मास हजारौँजनाको मास परिचालन गरेर रोकेकै हो। हामीलाई के गाह्रो छ? म चन्द्रागिरी नगरको वाइसलको नगर इन्चार्ज, मलाई के गाह्रो छ त्यो रोक्न? ठुलो कुरो सर, कानुनलाई हातमा नलिउँ भनेर त यहाँ हामी अहिले बसिरहेको छौँ त। अहिले प्रशासनलाई विशेष तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँहरू हाम्रो अगाडि यसलाई चाहिँ आज यो पत्र त्यहाँ टाँसेर हो कि के हो, सम्बन्धित निकायलाई त्यहाँ जानकारी दिएर यो रोकिदिनुहोस्। किनकि पर्यटन मन्त्रालयले यसलाई रोक भनेर तपाईँहरूले आदेश दिइसक्नु भएको छ। हामीसँग आदेश थिएन, तपाईँले रोक्नु भएन। हाम्रो स्थानीयको कुराहरू तपाईँले सुन्नु भएन। हामी यत्रो एउटा मासले तपाईँलाई लेखेर दिएको थियौँ, आज त हामीसँग आदेश छ त, तपाईँ रोक्नुहोस् अनि वार्ता गरौँ, प्रश्न गर्नुपर्ने। नरोकिकन फेरि कति दिनपछि भन्ने कुरा हुन्छ, 10 दिन भनेर समय त सिद्धिसक्यो त। यदि आज त्यो क्रममा गइँदैन भने आज यो चाहिँ रहँदैन, आज जे हुन्छ पनि हुन्छ। यति भन्ने मेरो दुई पनि।
धन्यवाद विजयजीलाई, उहाँ सह संयोजक पनि हुनुहुन्छ यस समितिका। प्रशासनबाट आएको कुरालाई हामीले कुन रूपमा लिने भन्ने कुरा छलफल गर्दै गरौँला र मुख्य कुरा चाहिँ प्रशासनलाई पनि यहाँ अलिकति ब्रिफिङ नपुगेको जस्तो लागेको छ आजको यो बैठकको विषयमा। त्यसले गर्दा विष्णु दाई केही बोल्दै बोल्छु भन्दै हुनुहुन्छ, केही राख्नु न छोटोमा।
सर्वप्रथम नमस्कार। आजको यस छलफल कार्यक्रममा उपस्थित अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, प्रशासनबाट आउनुभएका एसपी साहब, सबै साथीहरूलाई नमस्कार। मुख्यतया त अब सबै कुरा आइसकेको छ। आज मलाई चाहिँ केही कुरा चाहिँ गर्न मन लागेको के कुरा भने यत्रो चाहिँ हामीले सङ्घर्ष गरिसक्यो, जथाभावी भयो, त्यो नहोस् भन्ने विषयमा चाहिँ बोल्दा बोल्दै अहिले चाहिँ यस्तो चाहिँ अब मन्त्रालयदेखि चाहिँ सबै ठाउँबाट चाहिँ यस्तो चाहिँ पत्र आइसके तापनि आजको दिन चाहिँ हामी यत्रो साथीहरूलाई चाहिँ आउँदाखेरि गेटमा एउटा हाम्रो प्रहरी आएर चाहिँ त्यहाँ कोही आयो भने मेरी अगाडि कोही आयो भने एकजनाले छिर्न दिन्न, हामी यिनीहरूलाई चाहिँ के गर्नुपर्ने हामी गरौँला भनेर चाहिँ मेरो अगाडि चाहिँ भाइले बोल्यो। यो कसले रिपोर्ट गरेर चाहिँ त्यो प्रहरीलाई चाहिँ ल्याएको हो, त्यो बिना चाहिँ हामीसँग चाहिँ झगडा गराउनु खोज्ने, जस्तै मैले त सहेँ, जस्तै चाहिँ हाम्रो विजय भाइ जस्तो मान्छे भए यहाँ सहन्थ्यो होला, आज हुन्छ कि हुँदैन? यस्तो भिडन्ड भयो भने कोही मान्छे मर्यो यताउता बिग्रियो भने यो प्रशासनको जिम्मेवारी हुन्छ र स्थानीयको चाहिँ सबैजनाको जिम्मेवारी हुन्छ। तर यसको चाहिँ सबभन्दा ठुलो चाहिँ जिम्मेवारी हाम्रो चाहिँ यो प्रशासन, हाम्रो प्रहरीहरूको हुन्छ। त्यही भएको हुनाले यो भिडन्ड गराउनु खोज्ने मान्छे को हो, त्यसलाई तत्काल चाहिँ त्यहाँ चाहिँ फोन गरेर चाहिँ त्यो खटाउने मान्छे को हो, त्यसलाई ल्याएर यहाँ उभ्याउनु पर्यो। त्यसलाई यहाँ चाहिँ बसेर चाहिँ छलफल गरेर हुन्छ कि उसलाई चाहिँ यहाँ चाहिँ कसरी कारवाही गर्ने। प्रशासनको यो नियम पनि छ, झुठो आश्वासन गरेर प्रहरीलाई युज गर्नु पाउन्न, त्यो मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ कि पाउँदैन, त्यो प्रशासनले चाहिँ हेर्ने चाहिँ पर्छ। र यो विषयमा चाहिँ तोडफोड गर्ने विषयमा हामीले चाहिँ थाहा छ कि अब यो कसरी पनि रोक तोडफोड पनि गर्नु परेन, प्रहरीले पनि साथ दिएन, हामीले तोडफोडै गर्नु पर्दैन, यो कसरी रोक्न सकिन्छ भन्ने चिज त हामीले थाहा छ नि। यसलाई त यो चाहिँ यो ठेकदार बन्ने हो को हो, त्यसलाई मुद्दा हाल्न पाइन्छ। र त्यसलाई चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने चिज चाहिँ हामीले यहाँ उभ्याएर गर्न सकिन्छ। त्यसलाई चाहिँ यहाँ आउनु पनि दिनुहुन्न। यहाँ अहिलेदेखि भोलिदेखि चाहिँ यहाँ काम सुरु भयो, कर्मचारीहरूलाई पनि यहाँ चाहिँ अन्यथा चाहिँ नराम्रो हुन्छ भनेर चाहिँ सबैजनाले भनेपछि यो चाहिँ बन्द हुन्छ। साथै चाहिँ यहाँ चाहिँ अझै चाहिँ अरू अरू यस्तै तरिकाबाट चाहिँ दिएको खण्डमा फेरि चाहिँ यहाँ चाहिँ अरू अरू पनि चाहिँ ल उसलाई दिनुहुन्छ भने मलाई पनि दिनु पर्यो नि त, हाम्रो समितिलाई पनि देऊ भनेपछि यो बिग्रिन्छ कि बिग्रिँदैन? जबरजस्ती गर्ने हो भने सबैले जबरजस्ती गर्छ नि त। यहाँ हाम्रो समिति जबरजस्ती गर्ला, अर्को फेरि चाहिँ अर्को चाहिँ हाम्रो स्थानीयले टिम बनाएर जबरजस्ती गर्ला, सबैले गर्दा गर्दै यो पार्क सिधाइदिने। यो सिध्याउन खेल खेलेको मान्छेलाई र झगडा गराउन खोजेको मान्छेलाई दण्ड दिनैपर्छ, दण्ड दिनैपर्छ। यति भन्दै चाहिँ म यसमा चाहिँ दण्ड दिनुको लागि सबैजनाले समेट्न तयार छु भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद विष्णु दाईलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र तर फेरि पनि यो कार्यक्रमको आजको बैठकको छलफलको निचोड निस्केको छैन, होइन? हेर्दाखेरि यति लामो छलफलको प्रक्रिया अन्तर्गत आएका छौँ, सङ्घ प्रदेश स्थानीय सरकारसम्म छलफल चलाइरहेका छौँ।
ए आजै सिद्धिने अहिले एकछिन एक लाख सिद्धाउनु कति टाइम लाग्छ त्यो तोडफोड गर्नु?
सरकार जो आधिकारिक संस्था हो पर्यटन मन्त्रालय, त्यसले यहाँ ए यो कानुन विपरीत भइरहेको छ, मिल्दो भइरहेको छैन, रोक भनेर पत्राचार गरेको छ, तर यहाँ काम भतभत भइरहेको छ।
मैले यो कानुन सानुन खोज्नु भनेको नि अस्ति नै कति टाइम लाग्यो यहाँ त्यो सिद्ध्याउनु?
त्यसले गर्दाखेरि प्रशासनलाई चाहिने समय, प्रशासनलाई अनुसन्धान गर्नुपर्ने प्रक्रियाका विधिका बारे हामी के हो बुझ्दैनौँ, जान्दैनौँ। तर हाम्रो चाहिँ एउटै आग्रह के हो भन्दाखेरि प्रशासनले, स्थानीय प्रशासनले तत्काल यो माथिको निर्देशन पालना गरोस्, यो वा त्यो नभनिकन पालना गरोस्, होइन अन्यथा भने यो हामी स्थानीय 3, 4 र 7 का सबै स्थानीय बासिन्दालाई एउटा आन्दोलनको लागि तयारी अवस्थामा रहन पनि हार्दिक अनुरोध गर्न चाहन्छु म आज चाहिँ। अब प्रशासन अथवा सम्बन्धित निकायले तत्काल जे जति व्यथिति भइरहेछ त्यसको रोकथाम गरे नयाँ सिराबाट यो पार्कलाई छलफलमा प्रवेश गराइँदैन तबसम्म अबको स्टेप हाम्रो आन्दोलनको स्टेप नै हुनेछ र त्यो स्टेप भयङ्कर हुन्छ, त्यसले राम्रो गर्दैन।
ए श्याम 3 4 7 3 4 यति पुग्दैन हामी। मैले आजै सिद्धाउनु भने के होइन? के उ गर्नु पनि जरुरत छ र?
त्यसको निमित्त चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्रिभुवन पार्क बचाउनका लागि 3, 4 र 7 का सबै स्थानीय बासिन्दालाई एउटा आन्दोलनको तयारीको अवस्थामा रहन अनुरोध गर्न चाहन्छु। तर विश्वास छ, फेरि पनि कानुनप्रति विश्वास छ, संविधान विश्वास हाम्रो मर्या छैन। प्रशासन आज हाम्रो यो बैठकमा उपस्थित हुनुभएको छ, रोहबरमा उहाँ हुनुहुन्छ। हामीले यतिका कुरा राखिसकेका छौँ। हामी फेरि पनि केही समय उहाँहरूलाई दिन्छौँ, हामी पनि लिन्छौँ। त्यसले गर्दाखेरि म यो बैठकमा आज धेरैलाई धेरै बोल्न मन छ, मलाई थाहा छ, सबैलाई मनमा धेरै बोल्ने इच्छा छ, तर हामीले यो बैठकलाई निष्कर्षहीन बनाएर चलाइराख्नु आवश्यक छैन। काम रोकिनु पर्यो, जे नराम्रो भइरहेछ त्यसको पहल कसले गर्ने भन्दाखेरि हाम्रो विश्वासमा प्रशासनले गर्ने र उहाँले गर्नुपर्छ भन्ने हाम्रो आग्रह आजको यो बैठकको हो। र समग्रमा आज जति पनि जुन जुन क्षेत्रबाट तपाईँहरू आउनुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। त्रिभुवन पार्कको दीर्घकालीन व्यवस्थापन र सञ्चालनको एउटा क्षेत्राधिकार, एउटा विधि निर्माण नभएसम्म हाम्रो अभियान यो निरन्तर सञ्चालन भइराख्नेछ। यो अभियानमा तपाईँ हाम्रो सबैको साझा सहभागिता रहने विश्वास हामी राख्दछौँ। म अब धेरै नबोलिकन यो त्रिभुवन पार्क समन्वय समितिको संयोजक तथा बागमती प्रदेशको मान्य समेत रहनुभएका बिन्दु दिदीलाई आजको यो बैठकको निष्कर्ष निकालिदिनु हुन र आगामी दिनमा कसरी अगाडि जाने भन्ने विषयमा दिशाबोध हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आज हामी केही नगरे पनि जुन पर्यटन मन्त्रालयबाट समितिलाई जुन पत्र पठाएको छ त्यो पत्र चाहिँ समितिको अगाडि कार्यालयमा गएर टाँस्ने कार्यक्रम अब सबैजना गएर त्यहाँ टाँस्ने कार्यक्रम चाहिँ हामी गर्छौँ भन्ने मलाई लाग्छ। भोलिका दिनमा थप कसले व्यवस्थित रूपले जाने भन्ने अनुरोधका साथ म संयोजक बिन्दु दिदीलाई आफ्नो कुरा राखिदिनु हुन र आजको बैठक समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
भोलि गएर श्यामजी आज बेलुका आएर हेर्ने, अहिले बेलुका समय आएर काम आजै सिद्धाउने, कहाँ भोलि सोलि हेर्ने कुरो हुँदैन, धेरै भयो।
सबैलाई धन्यवाद।
धन्यवाद सचिवलाई। सर्वप्रथम आजको यो त्रिभुवन पार्क संरक्षण तथा समन्वय समितिको बैठकमा हुनुभएका हाम्रा सल्लाहकारज्यूहरू, समन्वय समितिका सदस्यज्यूहरू र प्रहरी प्रशासनबाट आउनुभएका इन्सपेक्टर साहेब लगायत अनि हाम्रो प्रदीपज्यूहरू र विभिन्न हाम्रो 3, 4, 7 का सम्पूर्णमा चाहिँ मेरो नमस्कार व्यक्त गर्न चाहन्छु।
तोड्न हटाएर भइसक्यो नि यार, हेर्दा हेर्दा त्यत्रो बनाइसक्यो। उसो खाना त के मतलब होइन, आजै तोड्नु सिधै काम पुगिसक्यो हाम्रो जग्गामा हुँदैन यार।
हाम्रो यो अभियान भदौ, मलाई लाग्छ यही ठाउँमा हामी भदौ 13 गतेदेखि नियमित रूपमा यो पार्कलाई जोगाउनको लागि हामी अभियानको रूपमा यहाँ उपस्थित भइरहेका छौँ। सुरुमा यहाँ रुख काटिएको थियो, यो रुख अहिले सबै केही रुख पहिले लगिसकेको थियो, केही रुख चाहिँ यो काटिएको थियो, तर पछि यो रुख कुनै पनि रुखको चाहिँ काटिएको रुख कुनै पनि छैन, सबै लग्यो। अस्ति कर्मचारीले सोद्धा चोरेर लग्यो भने, यदि चोरेर लग्यो भने यो कर्मचारीको के काम? आफ्नो ठाउँको संरक्षण गर्न सक्दैन भने कर्मचारीको के काम? एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ सबै हाम्रो यहाँ सहभागीहरूको भनाइप्रति एकदमै सहमत हुँदै म चाहिँ यो प्रशासनलाई अनुरोध गर्न चाहन्छु, यो चाहिँ सरकारको निर्देशन हो नि, यो कुनै व्यक्ति र संस्थाको निर्देशन हो र बागमती प्रदेश सरकारले निर्देशन प्रहरी प्रशासनलाई यो रोक्नको लागि निर्देशन दिइसके प्रहरी प्रशासनले अरू कुनैलाई चाहिँ कुरिराख्नुपर्छ होला र मेरो विचारमा त होला जस्तो लाग्दैन। किन भन्दाखेरि अघि हाम्रो सबै भनिसक्नुभयो, यो विगत समयदेखि नै सुरुवातदेखि नै त्यो रोक्नको लागि हामीले पत्र समन्वय समितिबाट पनि पत्र दिएका थियौँ, यो अहिले रोक्नुहोस्, तपाईँहरूको क्षति हुनबाट जोगिनुहोस् भन्दाखेरि जतिखेर चाहिँ हामीले यहाँ रोक्नको लागि पत्र दिए, यहाँ चाहिँ हाम्रो साहबले चाहिँ हामीलाई चाहिँ निर्देशन दिएको छ, मेयर साहबको चाहिँ ले चाहिँ डराउनु पर्दैन भनेको छ, त्यही भएर बनाउनु भनेर यहाँ अदालतले निर्देशन गरेर नगरपालिकाको मातहतमा ल्याउनको लागि अदालतले नगरपालिकाको मातहतमा रहँदैन भनेर निर्देशन गरेको कुरालाई पनि व्यवस्था गरेर एउटा मेयरको निर्देशनमा चाहिँ यहाँ यो 3D हल बनिराखेको छ। त्यो कारणले गर्दा अहिले हामी सम्पूर्ण यो अगाडि नै यो चाहिँ तोडफोड हुनेवाला थियो। हामी कानुनभन्दा बाहिर जानु हुँदैन, हामी संयमित हुनुपर्छ। यो ठाउँ हाम्रो हो, यो ठाउँलाई जोगाउने हाम्रो जिम्मा हो। हामीले संयमित हुँदा हुँदा एउटा कानुन रूपमा हामी गइरहँदा प्रदेश सरकारका यो उद्योग पर्यटन समितिका 21 जना मान्यहरू आएर पर्यटन यो व्यवस्थापन समितिसहित नगरपालिका जनप्रतिनिधिहरू सहितलाई छलफल गरेर यहाँको स्थानीय जनप्रतिनिधि आउनु भएन, तर पार्क व्यवस्थापन समितिका अध्यक्षसहित आएर चाहिँ छलफल गरेको अवस्थामा यो अहिले यो बागमती प्रदेश समितिले सरकारलाई निर्देशन गरेको, उहाँहरूले सबै हेरेर गइसकेपछि यो व्यथिति देखेर उहाँहरूलाई पनि चिन्ता लागेर समितिले चाहिँ सरकारलाई निर्देशन दिएर सरकारले पर्यटन मन्त्रालयले एउटा चाहिँ निर्देशन दिएको छ। यहाँ निर्देशन दिँदा समितिको नाममा दिएको छ एक हप्ताको लागि भनेर निर्देशन दिँदा पनि कुनै पनि कारवाही नभएको कारणले गर्दा अहिले हामी सम्पूर्ण जनसमुदायहरू अब यसलाई रोक्नको लागि जुन प्रशासनलाई पनि यहाँ वडाको रूपमा दिएको कारणले गर्दा प्रहरी प्रशासन यही क्षेत्रमा बसेको कारणले गर्दा प्रहरी प्रशासन पाउँछ भन्ने हामी सम्पूर्णको आशा भएर पहिलो पहिलो चरणमा हामी प्रहरी प्रशासनसँग बसेर छलफल गरेर अब कसरी जाने भन्ने कुराको निचोड गर्नको लागि आजको भेला हो हाम्रो। यदि प्रहरी प्रशासनले पनि व्यवस्था गर्छ भने त बताइसक्नु भएको छ सबैसँगको आक्रोश कुन बेला यो आक्रोश यहाँ विस्फोट हुनुहुन्छ थाहा छैन, भोलि कुनै पनि होस्। प्रहरी प्रशासनलाई भन्न चाहन्छु, यो सरकारको निर्देशन पालना गर्नु त सरकार प्रहरी प्रशासन त एउटा सरकार हो नि, दिएको सरकारले दिएको निर्देशनलाई पनि आलटाल गर्छ भने यसको परिणाम अब के हुन्छ भन्ने कुरा भोलिको कुरा हो। त्यो कारणले गर्दा आज जुन जति कुरा भयो यो पार्कमा यो अहिले 3D हल यो यहाँ विज्ञापन भइसकेको छ, स्कुल स्कुल गएर यहाँ विज्ञापन गरेर चाहिँ ल यहाँ चाहिँ विद्यार्थीहरूलाई ल्याउनु भनेर विज्ञापन गरिसक्यो। विज्ञापन गर्ने अधिकार कसले दियो? जबकि यो बनाउने अधिकारै नपाएको संस्थाले विज्ञापनको लागि दिन सकिन्छ। त्यो कारणले गर्दा यो 3D हल यो बन्द नगर्ने बित्तिकै अब त्यहाँ बुद्धको चाहिँ स्ट्याच्यु भएको त्यहाँ रेस्टुरेन्ट बन्दैछ, त्यहाँ बाजागाजा सङ्ग्रहालय बन्दैछ। कि यो पार्क चाहिँ सबै अरूको लागि चाहिँ टुक्रा टुक्रा गरेर भाडामा दिनको लागि चाहिँ यो पार्क हामी सम्पूर्ण थानकोटवासीले यो जग्गा दिया हो र यो अधिकरण ऐनले पनि भन्छ जुन उद्देश्यको लागि चाहिँ यो अधिकरण भएको जग्गा यदि त्यही अनुसार चाहिँ बनेन भने स्थानीय जनतालाई फिर्ता दिनुपर्छ भने ऐनले पनि बोलेको छ नि त। त्यो कारणले गर्दाखेरि म प्रहरी प्रशासनलाई पनि भन्न चाहन्छु, आजको मेन मकसद नै प्रहरी प्रशासनसँग चाहिँ एउटा कानुनी सम्मत ढङ्गबाट यो रोक्नको लागि अनुरोध गर्नको लागि आजको भेला हो। त्यो कारणले गर्दा आज हाम्रो यो छलफलको क्रममा उठेका कुराहरूलाई प्रशासनले पनि ध्यान दियोस्। यदि ध्यान दिएन भने अब साँझदेखि भोलिदेखि अब भोलिदेखि फेरि बागमती प्रदेशको चाहिँ संसदको अधिवेशन चल्दैछ, त्यहाँ पनि जोरदार रूपमा उठ्नेछ र प्रशासनले मानेन भने सरकारबाट के चाहिँ कारवाही गर्नुपर्ने हामी त्यहाँ पनि त्यसको लागि तयारी गर्न हामी पनि तयार छौँ भन्ने कुरा राख्दै आजको यो भेला छोटो समयमा चाहिँ सबैजना उपस्थित भएर यो पार्कप्रति चाहिँ चिन्तित भएर यो पार्कलाई जोगाउनको लागि जुन अभियानको रूपमा आउनुभएको छ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै प्रहरी प्रशासनलाई पनि म आजको उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै यो जुन कार्यान्वयनको लागि चाहिँ छिटोभन्दा छिटो अघि हाम्रो भाइले भन्नुभयो जस्तै पहिला रोकौँ न, रोकिसकेपछि अनि के गर्नुपर्छ अनि सल्लाह गरौँला, रोक्दै नरोकिकन चाहिँ सल्लाह गर्नुपर्छ भनिसकेपछि यो त मिल्छ त, निर्देशन पालना भयो त भएन नि। त्यो कारणले गर्दाखेरि पहिलो आजबाट चाहिँ प्रहरी प्रशासनबाट यो समितिका अध्यक्ष लगायत यो बनाउनेहरूलाई चाहिँ रोक्नुहोस् भनेर चाहिँ आदेश दिनु पर्यो। यदि अघि भने जस्तै अब हरेक दिन हामी यहाँ आएर हामी निरीक्षण गर्छौँ, हरेक दिन यो पार्कमा आएर हामी बिहान साँझ हामी यदि प्रशासनले रोक्न सक्दैन भने स्थानीयवासीहरू उर्लेर आउँदाखेरि यसको जिम्मा चाहिँ प्रशासनले पनि लिनुपर्ने हुन्छ जस्तो लाग्छ। केही घटना दुर्घटना भयो भने पहिले सचेत गर्दाखेरि पनि केही कार्यान्वयन भयो भने यसको परिणाम भोलि समयले बताउनेछ भन्ने कुरा राख्दै म फेरि एकचोटि हार्दिक धन्यवाद दिँदै यो अभियानमा हामी निरन्तर जुन हामीले उद्देश्य राखेको यहाँ कुनै पनि राजनीतिक स्वार्थ छैन। यो पार्कलाई बचाउ अभियानमा हाम्रो कुनै बिना राजनीतिक स्वार्थ बिना हामी आज यो अभियानमा जुटिरहेका छौँ। यसको यो अभियानलाई पूर्ण भएको छैन, पूर्णता दिनको लागि हामी यस्तै गरेर सबैजना सङ्गठित भएर लागौँ भन्ने कुरा राख्दै म अहिले फेरि तत्कालै 10 बजे चाहिँ हेटौँडा जानुपर्ने कारणले गर्दाखेरि आजको यो कार्यक्रममा सम्पूर्णलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिँदै आजको यो सभा यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्, धन्यवाद।
एउटा पत्र चाहिँ गएर टाँसिदिउँ न अब।
हुन्छ, अब कहाँ कहाँ टाँस्ने होइन, अघि मैले ईश्वर साहबलाई दिएको थिएँ, पाउनुभयो है?
जे हुन्छ
एउटा इस्यु सरले
उहाँले भन्नुभएको कुरा हामीले पत्र आइसकेपछि बनाउने अध्यक्ष पार्कको अध्यक्षले कोटेसन गरे कि के हो वास्तवमा? मैले सुरुमा आउँदाखेरि उहाँले सोधेँ, मान्यज्यूलाई सोधेँ, यो वास्तवमा के हो? हामीले त्यति आइडिया भएन नि त। यो तपाईँले एक महिनादेखि आन्दोलन त्यो कुरा थाहा भएन नि त, के हो कुरा बुझ्नलाई हामीले फोन गरेको छौँ त, कल गरेको छ त, बुझ्ने हो नि त, कुरा बुझ्ने के भएको हो भनेर बुझिन्छ नि त।
होइन नि, मेरो चाहिँ भन्नु यहाँ
यो पत्र चाहिँ तपाईँहरूकोमा आइपुगेको छ।
पत्र म अहिले हेरेँ, त्यसमा गयो होला।
होइन, हाम्रो चौकीमा चाहिँ आइपुगेको छ।
यहाँ सुन्नुहोस्,
अरू
बुझ्नु त बोलाउनु त पऱ्यो नि त उसलाई।
यहाँ सुन्नुहोस् न एकताल।
यसो मैले
मैले भन्नु खोजेको के भनेदेखि अब सही भन्ने अहिले चाहिँ तपाईँ दुई दिन काम रोकिदिनुहोस्, यहाँ चाहिँ होइन भने कुनै पनि मेरो दुर्घटना होला जस्तो स्थिति आयो, त्यस कारण यो चाहिँ अहिले रोक्नु, तपाईँहरूको अधिकारले पाउनुहोस्, बनाउनुहोस्, हामीलाई त कोही पनि छैन, जसले पाउनु अधिकार पाउनु उसले गर्नुहोस् भनेर भन्नु पऱ्यो। होइन, मैले भन्नु खोजेको फेरि हामी दुई चार दिनपछि तपाईँहरूसँग सम्पर्क राख्छौँ, सम्पर्क राख्दाखेरि हामीलाई फेरि खै थाहा छैन, हामी बुझ्दैछौँ भन्नु चाहिँ पाइन्न है भन्नु खोजेँ मैले, त्यो मात्रै सचेत गराएको यहाँलाई चाहिँ।
यो पत्र नै मेन कुरा भयो।
तपाईँले चाहिँ छ नि
उहाँलाई भन्ने मतलब चाहिँ अब तपाईँ बन्द गर्नुहोस् है,
एउटै भोइस हो होइन। यहाँले चाहिँ नि यहाँले चाहिँ एकचोटि चाहिँ नि यो चाहिँ अलिक तत्काल चाहिँ बन्द गरिदिनुहोस् है। यहाँ सुन्नुहोस् न, यहाँ आएका साथीहरूलाई यहाँ कसरी चाहिँ धम्की दिँदो रहेछ, मेयरको मान्छे को आउँछ भनेर चाहिँ यसरी पनि धम्की दिँदो रहेछ। अहिले चाहिँ गेटमा आउँदा आउँदै चाहिँ फेरि चाहिँ अर्को धम्की आयो अरे है, अहिले भर्खर आयो होइन। त्यसमा के भन्दाखेरि यहाँ कुनै पनि बेला झडप हुनसक्छ होइन, झडप राम्रो होइन। पहिलेदेखि साथीहरू चाहिँ कराइरहेको थियो, यो म चाहिँ यो हुँदै भने यो तोडफोड भट्काइयो भन्ने कुराहरू गरिरहेको थियो, तर यो भएन भने हामी बस्दा बस्दै पनि अहिले चाहिँ यो सरकार नेपाल सरकार होइन, बागमती प्रदेश नेपाल सरकारले चाहिँ जारी गरेको चिजलाई चाहिँ कदर गरेन भने त अब कसको चाहिँ उसलाई चाहिँ मान्ने त? यो त मान्नु पर्यो नि। यो त प्रशासनले
एकदम अब यो चिठीलाई आधार मानेर बन्द हामीले नै बन्द गर्न नपरोस्,
यो प्लिज चाहिँ यो चाहिँ यो अहिले तत्काल चाहिँ बन्द
गर्न नपरोस्।
होइन, अब अर्को पत्र आयो भने छुट्टै कुरा हो, यो पत्र छ।
हल्ला हाल्दाखेरि यहाँ चोर बसेकै छु, बुझ्नु पर्ने के बुझ्नु पर्यो? यहाँ ठाडो मन्त्रालयको निर्देशन छ त मन्त्रालयको
आज आउँछ उनीहरू, आज आउँछ।
मैले फोन गरेको छु, आउँछ सर।
बेलुकासम्म हेरौँ नि त हामी पनि है।
पत्र टाँस गरौँ एकचोटि, सबैजना जाउँ न एकचोटि।
सबै ठाउँ पत्र टाँसेर जाउँ।
टाँसौँ एकचोटि, चौकी।
पत्र टाँस्नु होइन, गेटमा गरे पुग्छ। गेटमा गरौँ।
हाम्रो कपी छ होइन, कपी छ नि त्यो।
गेटमा जाउँ साथीहरूलाई, गेटमा टाँसिसकेको नि जाउँ।
गेटमा गएर तासौँ क्या, अन्त तास्नु पर्दैन।
गेटा खिच्नु होइन, गेटा खिच्नु पर्यो नि त। यहाँ त कहाँको पार्क
गेटा छ सबैजना।
यस्तै कानुनको हो होइन, कानुन लागि पऱ्यो भने यो कहिले पनि बन्दैन। त्यहाँ त किन प्रवेश निषेध भनेर
अनुमति बिना प्रवेश निषेध भनेको छ।
नेपालमा नेपालको सन्दर्भमा प्रयोग नगरिकन यहाँ कानुन हुनु नै
अब एउटा आधिकारिक पत्र आइसक्यो भन्ने सवाल अहिलेसम्म त के के हुन्थ्यो अहिलेसम्म त्यही कुराहरू बसिरहेको।
अब हामी त्यही उमा चाहिँ पालना गर्ने एउटा अब वचनमा त्यो कार्य गर्नु हुँदैन भनेर मात्र जुगाड भयो।
अब अलिक जोरदारका साथ सरले कुरा राख्नु पऱ्यो, किनभने एउटा पत्र त आइसक्यो नि त होइन।
अनि समितिको त अधिकार छैन भने त अदालतले निर्णय गर्छ। अदालत भ्रष्टाचार अदालत।
नगरपालिकाले त छातीमा हात राखेर गर्नु परेको छ। फिर्ता गर्नु क्या हो?
साह्रै नै गरेको
के त फिर्ता हुँदैन।
के को लागि गरेको हो, के तरिकाले
यहाँबाट छिर्यो।
ज्याला चाहिँ खुद्रा छ भने लिइहाल है, पछि गाह्रो हुन्छ जानु।
होइन होइन, सोध्नु न, त्यहाँ देशलाई पाल्नुहोस् भनेर चाहिँ भन्नुहोस्। अनि देश पनि डाकेर कुरा गरेर अनि त्यहाँबाट मात्र होइन साथीहरू, डिएसपी कहाँ जाने हामी? गेटमा टाँसेर ठिक छ, ठिक छ।
जाउँ जाउँ जाउँ, सबैजना जानु राम्रो।
कुरो भएन, नत्र भने त केही केही कार्यान्वयन त हुनुपर्ने होला नि त।
आजको कार्यक्रम यही रह्यो है, ठिक छ नि?
विधान त होइन भनेर चाहिँ सबैले चाहिँ प्रमाणित गरेर
अदालतले तिम्रो अधीनमा पर्दैन यो पार्क के को विधान हुन्छ?
त्यसो भने के तपाईँले विधानको कुरा गर्नुहुन्छ?
अदालत उच्च अदालत पाँचौँ उच्च अदालतले यो त्रिभुवन पार्क तेरो अदालत पर्दैन भनेर निर्देशन गरिसक्यो त।
रुख काट्नुलाई चाहिँ यसो न मेरो प्रश्न
पुलिसको जिम्मा दिइसकेपछि हामीले यहीँ बसेर जिम्मा दिएको भने पुलिसले जिम्मा दिएको
भइसकेपछि
दिइसकेपछि दिइसकेपछि फेरि यहाँबाट हराउनु भने तपाईँको जिम्मा हो नि होइन र?
प्रत्येक मान्छेलाई चाहिँ
भोलि भइसकेपछि गाह्रो पर्ला।
होइन, अब एकछिन पार्क सर देखाउनु लाग्यो। अब त्यो गेटमा आउँछ, त्यहाँ अनि यो सर त्यो पार्कमा एकछिन अलिकति भिडियो देखाएर अनि रोक्छ। गेटमै पुगेर लङ्च है।
त्यो शालिगको लङ्च त हान्ने के भन्नु?
अब रोक्छ नि त,
कति बजी आउँछ यो कार्यक्रम?
आइरहेको छ।
ल आइसक्यो हो। सरकार भनिहाल्नु कि त्यस्तो
छैन, नेटै छैन।
दाजु।
좀 안 되지?
अलिकति सानो कार्यक्रम थियो हामी।
त्यो त के अब कहाँ अब त्यही जे भयो अब। ल
रसिद त पवनले काटेको रहेछ नि त, यहाँ त्रिभुवनले होइन नि त। त्रिभुवनमा पनि पवन आएको छ, कहाँ हो फेरि? पवन पार्क हो क्या हो यो? के हो मिडिया पार्क के हो?
ल अब ताली ठोक्ने कि नठोक्ने हो? ल अब यो चाँडै कार्यान्वयन होस्।
पत्रकार तासे उपास्ने मान्छेको उपास्ने मान्छेले फेरि कारवाही गर्नुपर्छ। यो नानीले तिम्रो
ए ठिक छ, ल उता सिसी क्यामेरा
अब माथि जाने होइन?
गाह्रो
जाउँ।
साथीहरू
ल यहाँ रङ हालिदिन्छ।
गएका।